नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जयतु संस्कृतम् अनि यो संस्कृत भाषाप्रतिको विश्वमा बढिरहेको मोहका सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो अलिकति फरक विषयको संवाद जस्तो लाग्न सक्छ, तर हामीले बिर्सनै नहुने कुरा के छ भने आज हामीले मुलुकमा जति पनि राजनीतिक उपलब्धि या परिवर्तनको यो कुरा गर्छौँ या प्राप्तिको हामी सफलताको कुरा गर्छौँ, त्यो सबै सफलताको मूल कारण र त्यसको आधारशिला भनेकै यो जयतु संस्कृतम् आन्दोलनकै एउटा प्रतिफल हो भनेर भन्दा आपत्ति हुँदैन। 2007 सालमा राणा शासन विरुद्ध जसरी क्रान्ति भयो, त्यो क्रान्तिभन्दा अगाडि नै 2004 सालमा यो संस्कृत पाठशालाका अध्ययनरत विद्यार्थीहरूले आन्दोलन सुरु गरिसकेका थिए। जयतु संस्कृतम् नाममा आन्दोलन गरेका थिए। त्यति बेला भएको 2004 सालमा असार 1 गते भएको आन्दोलन अहिले हरेक वर्ष मनाउन थालेको देखिन्छ 2055 साल यता। अब हामी 77 वर्ष अगाडि संस्कृत पाठशालाका विद्यार्थीहरूले गरेको त्यो आन्दोलनलाई अहिलेको आन्दोलन र उपलब्धिसँग जोडेर हेर्दा त्यसको महत्त्व के देखिन्छ, हामी आज जान्ने प्रयास गर्नेछौँ। र संस्कृत भाषा विश्वमै, नेपालमै यसको आकर्षण र विकर्षण कस्तो छ त्यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना संस्कृत विषयका विद्वान हामीसँग हुनुहुन्छ। हामीसँग प्राध्यापक डाक्टर मुकुन्द प्रसाद लामिछाने, जो भाषा साहित्य विज्ञको रूपमा हुनुहुन्छ र नेपाल संस्कृत विश्वविद्यालयमा उहाँ अहिले 27 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने अर्को एकजनामा हामीसँग जयतु संस्कृतमका अध्यक्ष डाक्टर बद्री पोखरेल हुनुहुन्छ। उहाँ त संस्कृत भाषामा लेखेको 18 पुराणलाई नेपालीमा अनुवाद गरिसक्नुभएका र 2.5 दर्जनभन्दा बढी पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ। उहाँहरूसँग हामी संस्कृत भाषाको महत्त्वको बारेमा थप जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला म अध्यक्षज्यूबाटै सुरु गर्छु। यो हरेक असार 1 गते चाहिँ जयतु संस्कृतम दिवस मनाउने गरिन्छ नि, यसपटक पनि तपाईँहरूले राम्रै गरी मनाउनु भयो या सम्झिनु मात्रै भयो?
संस्कृतका विद्वानहरूलाई सम्मान गर्छौँ। संस्कृतमा निस्किएका पुस्तकहरूमध्येमा उत्कृष्ट पुस्तकलाई चाहिँ हामी प्रकाशन गर्छौँ। संस्कृतमा आउटस्ट्यान्डिङ काम गर्नेहरूलाई हामीले एउटा प्रशंसा पत्रको रूपमा पनि सम्मान गर्ने गरेका छौँ। जस्तै भनौँ न, अब संस्कृत क्षेत्रका होइन तर संस्कृतलाई माया गर्नुहुन्छ होइन, संस्कृतलाई माया गर्ने, संस्कृत क्षेत्रका नभएर पनि संस्कृत भने यस्तो रहेछ भने महत्त्व बुझेर बुझाउन कोसिस गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गर्छौँ। तिनै कार्यक्रमहरूको समायोजन र यसको इतिहास अब सबैलाई त थाहा हुँदैन जयतु संस्कृतमको इतिहास, अब उहाँहरूलाई इतिहास पनि बुझाउने, जयतु संस्कृतको महत्त्व किन कसरी के भएर सुरु भएको थियो यो आन्दोलन, यो संस्था कसरी थापना भयो, संस्था थापना हुनुभन्दा अगाडि यो आन्दोलनको रूपमा कसरी आयो, नेपालको इतिहासमा यसको के स्थान छ भन्ने जस्ता कुराहरू हामीले छलफलको क्रममा अथवा भाषणको क्रममा चाहिँ नि हामीले आजको दिनमा स्मरण गर्छौँ।
2055 साल यता चाहिँ तपाईँहरूले लगातार मनाउँदै आउनुभएको छ होइन?
निरन्तर गरिरहेको छौँ।
यसको आजको दिनमा विगतलाई सम्झेर यसको सान्दर्भिकता के देख्नुहुन्छ?
अब यति नै चन्द्रजी, अब यो एउटै सिटिङमा यति नै एकैपटक मैले सबै कुरा भन्न सक्दिनँ, सम्भव पनि हुँदैन। तर जयतु संस्कृतम के चाहिँ नि बुझ्नुपर्छ सबैले भनेदेखि जयतु संस्कृतम के हो त, जयतु संस्कृतम केलाई भन्ने, किन जयतु संस्कृतम नाम भयो त यसको भन्ने कुरो पहिला बुझ्नुपर्छ। जयतु संस्कृतम भने भाषागत रूपबाट हामीले सामान्य ट्रान्सलेसन गर्ने हो भने संस्कृतको जय होस् भनेको हो होइन। संस्कृतको जय होस् भने के हो त, संस्कृत भने के हो त? संस्कृत भनेको सामान्य अर्थमा संस्कार गरिएको, धोइएको, पखालिएको, राम्रो पारिएको चिजलाई संस्कृत भनियो होइन। त्यो संस्कृत चाहिँ नि त्यो संस्कृतले के गर्छ त भने स्वको बोध गराउँछ। हेर्नुहोस्, म को हुँ, मेरो कर्तव्य के हो, म आजभोलिको जमानामा त हामी के भन्यो, म खाउँ मै लाउँ सुख सयलबा मो जग म गरौँ भन्ने जस्ता सिद्धान्त मात्रै छन्। सर्वे भवन्तु सुखिन बिस्तार बिलाउँदै गएको छ, अघि होइन त। अब यस्तो अवस्थामा चाहिँ नि यावत भ्रियत जठरम तावत स्वत्तम इदेइनाम भन्ने जस्ता सिद्धान्तहरू अवलम्बन गराएर यो परोपकार पुण्याय पापाय परपीडनम भन्नुहोस् त, पश्चिमाहरूले भन्छन् नि के अरे the path of survival is the path of cooperation, conflict is the road of death भनेर भनेका कुराहरूलाई हामीले त्यो काउन्टर अथवा त्यो काउन्टर नभन त्यो भनेका कुराहरू त हाम्रो आदिम कालमा भनिएका थिए। त्यो आदिम कालमा भनिएका कुराहरू चाहिँ नि जे थिए हो तिनीहरू चाहिँ नि संस्कृतमय थिए। संस्कृत भने के भने राम्रो सोचौँ, राम्रो काम गरौँ। यो जयतु संस्कृतम् आन्दोलन भने के हो त भने हामी सबैले राम्रो काम गरौँ है, सबैको हितको काम गरौँ, सबैले चाहिँ नि आफ्नो अस्तित्वमा बसौँ भन्ने एउटा जुन सम्झना हो त्यो चाहिँ नि वास्तवमा जयतु संस्कृतम् हो। त्यस कारणले जयतु संस्कृतम् भाषागत रूपबाट संस्कृतको जय होस् मात्रै भने होइन। संस्कृत भनेको त व्यापक विशाल छ नि, शास्त्र संस्कृत हो, भाषा संस्कृत हो, के अरे व्याकरणहरू संस्कृत हुन्। तपाईँको अहिले विश्वमा योगका ज्योतिषका कुराहरू कति अगाडि बढिराखेका छन्, त्यो सबै संस्कृत हो भनेदेखि यस्ता कुराहरू, कलाको कुराहरू भन्नुहोस्, हामी सारेगम जस्ता कुराहरू गर्छौँ, छन्दका कुरा गर्छौँ, त्यो कहाँबाट आयो त? ती सबै कुराहरू संस्कृतमय हुन्। अब अरू केही नभए पनि आजभोलिको विश्वमै हेर्ने हो भने योगको कति प्रचार भएको छ होइन, त्यस्तै शिल्पहरूको कुरा त्यतिकै प्रचार भएको छ। हामीले चाहिने कलाहरू, स्थापत्य कला जस्ता कलाहरूको, वास्तुकलाहरूको कलाहरूको कति विकास भएको छ, त्यो सबैको ओरिजिनल बिन्दु भनेको त संस्कृतै हो नि।
त्यो सबै संस्कृतसँग। हजुर, म फेरि आउँछु।
त्यस कारणले
लामिछाने सर, तपाईँ त यो नेपाल संस्कृत विश्वविद्यालयमै प्राध्यापनरत हुनुहुन्छ होइन?
हजुर,
संस्कृत भाषाप्रतिको चाहिँ यो आकर्षण चाहिँ कति देखिन्छ विश्वविद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई हेर्दाखेरि चाहिँ?
यो संस्कृत विद्याप्रति, संस्कृत भाषाप्रति अहिले एउटा हाम्रो विश्वविद्यालय मात्रै होइन, सिँगै देशमा र विश्वमै पनि व्यापक रूपमा संस्कृतप्रतिको आकर्षण छ।
अहिले मैले चाहिँ यसमा
जहाँसम्म हाम्रो विश्वविद्यालयको अहिलेको सन्दर्भ छ त्यसमै हामी अहिले गयौँ भने पनि अहिले हाम्रो क्याम्पसमा चाहिँ +2 सम्मको शिक्षा त अब विद्यालय शिक्षा भयो, त्यसकारण हाम्रो विद्यापीठमा त्यो पढाइ हुँदैन, त्यो उच्च माध्यमिक शिक्षामा त्यो शिक्षा प्राप्त गरिसक्छन्। त्यसका पनि विभिन्न संस्कृत माध्यमिक विद्यालय, विभिन्न गुरुकुलहरू छन्। सयौँ करिब 150को सङ्ख्यामा गुरुकुलहरूमा व्यापक रूपमा संस्कृतको पढाइ छ। काहीँ विद्यार्थी सङ्ख्या कम होला, काहीँ बढी होला, त्यो आफ्नो ठाउँमा छ।
सङ्ख्यात्मकमै भनिदिनुहोस् न, बुझ्न सजिलो हुन्छ।
तर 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 हजुर, अब तर के छ भने, तर के व्यवस्थापनमा जति संस्कृतमा छन् त, के अब के अरे विज्ञानमा जति संस्कृतमा छन् त भन्ने त अवश्य छैनन्।
आकर्षणको एउटा मापन त त्यो पनि हो नि।
तर संस्कृत जुन प्रकृतिको ज्ञान विज्ञानको भण्डार हो, त्यो प्रति के छ भने एउटा संस्कृतमै म डिग्री गर्छु, संस्कृतमै म शास्त्री गर्छु, संस्कृतमै आचार्य गर्छु, संस्कृतमै विद्यावारिधि गर्छु र संस्कृतमै वृत्ति व्यवसाय चलाउँछु भन्नेहरूको एउटा ठुलो समूह छ। त्यो संस्कृत त्यसले त नियमित रूपमा औपचारिक शिक्षा नै प्राप्त गर्ने भएर त्यसले पढ्ने भयो। अहिले हाम्रो विश्वविद्यालयको अस्ति मात्रै वैशाख 18 गते सभा भएको थियो। त्यो सभामा हाम्रो विश्वविद्यालयमा अहिले रजिस्टर्ड विद्यार्थीको सङ्ख्या 7000 छ।
ए
7000 विद्यार्थीको सङ्ख्या भनेको नेपाल संस्कृत विश्वविद्यालय जस्तो एउटा विशिष्ट प्रकृतिको विश्वविद्यालयको लागि थोरै सङ्ख्या होइन। त्यसमा के छ भने करिब 400-500 मान्छे पिएचडीका छन्, अब आचार्यकै छन् त्यसै गरी ठुलो सङ्ख्या, र त्योभन्दा सर्वाधिक सङ्ख्या चाहिँ कहाँ छ भन्दा शास्त्री भन्छ, जसलाई हामी ब्याचलर भन्छौँ, सङ्ख्या छ।
भनेपछि 7000 चाहिँ सङ्ख्यामा रहेछ होइन? यो चाहिँ के उल्लेख्य हो कि यो सामान्य हो कि?
एकदम उल्लेख रजिस्टर्ड विश्वविद्यालयको सभामा कुलसचिव र के अरे कुलपति भने शिक्षा मन्त्री र प्रधानमन्त्रीको अगाडि प्रस्तुत गरिएको विवरण हो यो।
हजुर, ठिक छ, 7000लाई एउटा मापन मान्नु होइन।
हजुर हजुर
यो 7000को सङ्ख्या अध्ययनरत विद्यार्थीको हिसाबले हेर्दा चाहिँ नि अघिल्ला वर्ष र या पछिल्ला वर्षहरूको तुलनामा यो चाहिँ उल्लेख्य, यो आकर्षण बढ्दा चाहिँ 7000 पुगेको कि घटेर चाहिँ यति भएको कि के हो अवस्था?
हजुर हो। अब यसमा चाहिँ के छ भने हामी 5000देखि 7000कै बिचमै छौँ धेरैजसो।
ए
विश्वविद्यालय स्थापना हुँदा पनि करिब करिब 4500 विद्यार्थी हामीसँग थिए। अब त्यसमा विद्यापीठहरू थपिए, कुनै विद्यापीठहरू अलिकति फर्स्ट आएर गए, कुनै अलिकति कमजोर भएर गए, केही अलिकति दुर्गम ठाउँमा रहेका विद्यापीठहरूमा विद्यार्थीको सङ्ख्या कम छ। तर केन्द्रहरूमा खास गरी जस्तो धरानको पिण्डेश्वर, काठमाडौँको चाहिँ वाल्मीकि विद्यापीठ, अब देवघाटका तिनैवटा ती गुरुकुलहरूमा अहिले विश्वविद्यालयले सम्बन्धन दिएर आचार्यसम्मको पढाइ छ, त्यहाँ व्यापक रूपमा विद्यार्थी छन्, त्यसमा कुनै कमी छैन।
भनेपछि यसमा
अब मैले अर्को हजुरलाई अहिले भनेको प्रश्नमा यो के अरे चाहिँ आकर्षण कतिको छ भन्नुभएको थियो, यो त औपचारिक अध्ययन गरेर डिग्री लिएर त्यसै म वेतनभोगी भएर जीवन बिताउँला भन्नेहरूको सङ्ख्या हो।
तर साँच्चै संस्कृतप्रतिको आकर्षणको कुरा गर्नुहुन्छ भने अहिले देशका अधिकांश मान्छे, चाहे ती विज्ञान पढेका हुन्, चाहे भूगोल पढेका हुन्, चाहे इतिहास पढेका हुन्, चाहे जुनसुकै विषय पढेका हुन्, ती मान्छे सबै संस्कृतप्रति विशेष चासो राख्छन्। र हाम्रो एउटा प्रागशास्त्रीको कक्षा चल्छ बेलुका अहिले वाल्मीकि विद्यापीठमा 4 बजेबाट। त्यहाँ त्यो प्रागशास्त्रीमा मात्रै 300 विद्यार्थी छन् एउटा क्लासमा। त भनेको मतलब ती आउने को को छन् त? ती पूर्व सचिवहरू आएका छन्, डाक्टरहरू आएका छन्, इन्जिनियरहरू आएका छन्, इतिहासविदहरू आएका छन्, अङ्ग्रेजीका प्रोफेसरहरू आएका छन्। पढाउने हाम्रा गुरुहरू बरु भर्खरका हुनुहुन्छ, पढ्ने मान्छेहरू पुरा चाहिँ वृद्ध भने प्रौढ, वृद्ध, भर्खरका युवा साराको चाहिँ त्यहाँ उपस्थिति छ। यसको मतलब के हो भने हामी जुनसुकै विद्या पढे पनि यदि साँच्चै नै त्यो विषयमा आधिकारिक विद्वान बन्ने र यो देशमा मेरो एउटा ठुलो प्रतिष्ठा, एउटा ठुलो अस्तित्व म कायम गर्छु भनेर मैले केही महत्त्वाकाङ्क्षा राख्छु भने त्यो विज्ञानै पढेको मान्छे होस्, गणितै पढेको मान्छे होस्, इतिहासै पढेको होस्, भूगोलै होस्, संस्कृत विद्या नपढिकन, संस्कृतको मूलाधार प्राप्त नगरिकन आधिकारिक विद्वान त कुनै पनि क्षेत्रको म बन्न सक्दिनँ भन्ने अहिले बुझ्यो मान्छेले।
हस्, आकर्षण चाहिँ बढ्दो रहेछ भन्ने नै भयो होइन।
त्यसकारण मान्छेको राम्रो आकर्षण छ, त्यसमा कुनै
जस्तो यहाँले भन्नुभयो नि अन्य विधामा अध्ययन गरेकाहरूले पनि यसमा पढ्न आउँछन् भन्नेमा चाहिँ म डाक्टर साहबसँग यहाँलाई जोड्न मन लाग्यो।
एकदम हजुर
हामीले चाहिँ डाक्टर बद्री पोखरेललाई चिन्दाखेरि उहाँ चाहिँ अर्थशास्त्रमा PhD गरेको व्यक्ति, नेपाल सरकारको अर्थ मन्त्रालयमा लामो समय काम गरेको व्यक्ति भनेर चिन्छौँ होइन। पछिल्लो समय यहाँले चाहिँ संस्कृत भाषामा लेखिएको वेदका 18वटा पुराणलाई त नेपालीमा अनुवादै गर्नुभयो होइन। यहाँको चाहिँ प्रारम्भिक शिक्षा चाहिँ संस्कृतमै थियो होइन कि पछि लिनुभयो यहाँले? उहाँले भने जस्तै रिटायर भएका सचिवहरू पनि आउँछन् भने जस्तै यहाँकै मुखबाट?
होइन, मेरो लगभग सँगसँगै आएको हो, सँगसँगै जस्तो गएको हो, तर सुरुवात चाहिँ नि संस्कृतकै पहिलो हो।
ए
संस्कृत विद्यालयमै म पढ्थेँ, रानीपोखरी प्रधान पाठशालाबाटै मैले के अरे पूर्व मध्यमा गरेँ हुँ।
हजुर,
त्यस कारणले सुरु चाहिँ नि मैले त्यतैबाट गरेको हो।
भारतको बिएचयुबाट त
पछि चाहिँ नि मैले आइए बिए जस्तो चाहिँ नि एमए चाहिँ नि अनि अर्को कलेजमा सँगसँगै जस्तो
भनेपछि संस्कृतको पनि लैजानु भयो, अर्को विषयलाई पनि सँगै लैजानु भयो।
अर्को विषय पनि सँगसँगै ल्यायो। किनभने एउटै त्यो बेलामा त संस्कृत विश्वविद्यालय छुट्टै थिएन, हामी टियु त्रिभुवन विश्वविद्यालयकै विद्यार्थी थियौँ। एउटै विश्वविद्यालयको दुईटा फाइनल डिग्री एकै वर्ष लिन पाइँदैन भन्ने नियम छ। त्यसले गर्दाखेरि मैले आइए र उत्तर मध्यमा एकैपटक जाँच दिन पाइनँ र एक वर्ष अगाडि एक वर्ष पछाडि गरेर अनि आइए चाहिँ नि मैले सरस्वतीमा पढेको हुँ। त्यसरी चाहिँ नि मैले छुट्टा छुट्टै डिग्री लिएको हो,
ए संस्कृतमा त आचार्यसम्म छ होइन यहाँको, त्यसलाई चाहिँ त्यो एमएको लेभल होइन।
संस्कृतमा आचार्यसम्म गरेको हुँ। एमए सरहको
यहाँको PhD चाहिँ अर्थशास्त्रको कर विषय होइन, कर प्रशासनमा,
मेरो इकोनोमिक्समा हो, इकोनोमिक्स हो, कर प्रशासनमा हो, राजस्व प्रशासन हो।
राजस्व प्रशासनमा। अघि यहाँको त सरसर्ती हेरेँ कि मैले, यहाँ चाहिँ अलिकति स्थलगत भ्रमण अध्ययन भ्रमणमा पनि रुचि राख्ने, प्रायः 77 जिल्ला घुमेको जस्तो, धेरै विश्वलाई घुमिरहेको जस्तो, 2.5 दर्जन चाहिँ पुस्तकै लेखेको भएर मैले अलिकति चाहिँ संस्कृत भाषामा यहाँले चाहिँ आकर्षण बढिरह्यो भनेर तपाईँ अर्थशास्त्रको विद्यार्थी पनि संस्कृतमा चाहिँ पुख्त देखिया भएर मैले यति जोडेको मात्रै भयो होइन। म फेरि आउँछु हजुरलाई। लामिछाने सरलाई सोध्न मन लाग्यो, जस्तो यो जयतु संस्कृतम असार 1 गतेको सन्दर्भ पारेर हामी यो दिवसको सन्दर्भमा कुरा गरिरहेका छौँ होइन। 2004 सालमा तपाईँ जुन विद्यालय या विश्वविद्यालयहरू पढ्दै आउनुभयो, त्यो विश्वविद्यालयसँग यो अलिक बढी इतिहास जोडेको देखिन्छ। अहिलेका नयाँ पुस्ता या नयाँ राजनीतिज्ञहरू, युवा राजनीतिज्ञहरूले यो आन्दोलनको क्रमलाई भुलेको जस्तो देखिन्छ होइन। 2004 सालको विद्यार्थी आन्दोलन छ नि, जुन उनीहरूले संस्कृत मात्र होइन, हामी विज्ञान पनि, गणित पनि, अर्थशास्त्र पनि पढ्न पाउँछौँ भनेर त्यसको आन्दोलन गरेको देखिन्छ त्यो होइन। यसलाई चाहिँ यो 7 सालको क्रान्ति या 46को या 62-63को आन्दोलनको यो पृष्ठभूमि चाहिँ त्यति बेला संस्कृतका विद्यार्थीहरूले तयार पारेका थिए भनेर भन्दा यो अलिक बढी हुन्छ कि यो सही नै यथार्थ नै त्यही हुन्छ?
यथार्थै हुन्छ, अतिशयोक्ति केही पनि हुँदैन। त्यसको के किन भन्नुहुन्छ भने त्यहाँ विद्यार्थीहरू हामीले भूगोल पढ्न पाउनुपर्छ, गणित पाउनुपर्छ, आधुनिक विषय पनि हामीले पढ्न पाउनुपर्छ।
कसरी?
संस्कृतका साथसाथै मैले अहिले हजुरलाई एउटा प्रश्नको उत्तरमा जवाफ दिइसकेँ। जसरी अहिले विषयान्तर पढेका, आधुनिक विषय पढेका मान्छेलाई हामीले संस्कृत नै पढ्नुपर्छ, योगको बारेमा जानकारी राख्नुपर्छ, दर्शनको बारेमा जानकारी राख्नुपर्छ, वेदको बारेमा जानकारी राख्नुपर्छ। त्यसपछि मात्रै हामी आधिकारिक विद्वान बनेर समाजमा एउटा त्यो हाम्रो ज्ञानको चाहिँ प्रभाव छोड्न सक्छौँ भन्ने जस्तो अहिले छ नि, त्यस्तो त्यतिखेर संस्कृतका विद्यार्थीलाई के थियो, ठिक छ हामीले प्राच्य विषय त पढ्यौँ, तर आधुनिक विषयमा पनि हाम्रो अधिकार भयो भने आधुनिकले पनि हामीलाई हेप्न सक्दैनन्। त्यति मात्र होइन, जयतु संस्कृतमको आन्दोलनको पृष्ठभूमिमा त के थियो भने त्यो ताको संस्कृतका गुरुहरूलाई दिने तलब र टियुका अथवा भनौँ 16 सालमा स्थापना भयो भने त टियुका, तर आधुनिक भनौँ न आधुनिक स्कुलका शिक्षकलाई दिने तलब एकदमै फरक थियो, एउटै स्केलै थिएन। अब त्यसो हुनाले हामीलाई समान मान्यता हुनु पर्यो, हाम्रो समान वृत्ति हुनु पर्यो, आधुनिक विषय हामीले पनि पढ्न पाउनु पर्यो। त्यति मात्र होइन, हामी पढ्न यहाँ पढ्थ्यौँ, हाम्रा चाहिँ भाषा पाठशालाहरूमा, हाम्रा चाहिँ यहाँका संस्कृत विद्यालयहरूमा हामी पढ्थ्यौँ। हामी जाँच दिन चाहिँ पटना जानु पर्थ्यो, बनारस जानु पर्थ्यो। त यहीँ हामीले ती सबै जाँचहरू दिन पाउनुपर्छ। राजकीय विश्व यो पाठशाला खुलोस्, राजकीय महाविद्यालयहरू ठुलो सङ्ख्यामा हाम्रो देशभित्रै खुलुन् र यहाँ परीक्षा प्रणाली पनि यहीँ होस् र परीक्षा हामीले यहीँ दिन पाऊँ भन्ने खालका अनेक त्यहाँ मागहरू थिए। र त्यो माग त थिए, तर त्यो मागका लागिबाट मात्रै हाम्रा त्यहाँका विद्यार्थी मोटिभेसन भएकै होइनन्। त्यसको पृष्ठभूमिमा के छ भने 1991मा प्रजा परिषद गठन भएर अलिअलि राजनैतिक चहलपहल भएको थियो। प्रजा परिषदलाई राणा शासनले दमन गर्दै थियो। 1997मा त चारजना हाम्रा ठुला उस चाहिँ आक्रमणमा परेर शहीदै हुनुभयो। भनेको अब यो बर्बर शासन सुरु भयो राणाहरूको भन्ने कुराले भित्रभित्र ठुलो असन्तुष्टि र छटपटी थियो। एकातिर के भएको थियो भने यी मागहरू पुरा नभएको चाहिँ आक्रोश थियो। यो दुइटै चिजलाई एकैपटक चाहिँ प्रयोग गर्ने हिसाबले विद्यार्थीहरू अत्यन्त राजनीतिक रूपमा पनि प्राज्ञिक रूपमा पनि आन्दोलित भएका थिए। अनि त्यस क्रममा के भयो त भन्दाखेरि अब उनीहरूले आन्दोलन गरे। आन्दोलन गर्दाखेरि 15 दिनको आन्दोलनमा उनीहरूले अल्टिमेटम दिएका थिए। असार 1 जेठ 15बाट माग राखे विद्यार्थीले, 15 दिनको अल्टिमेटम दिए। अल्टिमेटम पुरा नभएकै दिन राति 12 बजे बसेर उनीहरूले भोलिपल्ट असार 1 बजे आन्दोलन सुरु गरे। अब आन्दोलन सुरु गर्दाखेरि अहिलेको जुन संस्कृत मावि छ, त्यो संस्कृत प्रधान पाठशाला भनिन्थ्यो त्यतिखेर, अब त्यहाँ चाहिँ विद्यार्थीहरूले चरणबद्ध आन्दोलन, त्यस्तो चरणबद्ध आन्दोलन, त्यस्तो व्यवस्थित किसिमको, एउटा समूहलाई गिरफ्तार गर्छ अर्को तयार छ, अर्कोलाई गिरफ्तार गर्छ अर्को तयार छ, अर्कोलाई गिरफ्तार गर्छ अर्को तयार छ। त्यो आन्दोलनको एउटा नयाँ त्यहाँ चाहिँ तौर तरिका थियो। यसको पछाडि कारण के थियो भने बनारसमा, पटनामा यहाँका विद्यार्थीहरू जब त्यहाँ जान्थे, त्यहाँ जाँदा त्यहाँको आन्दोलन, त्यहाँका चाहिँ अब त्यो एउटा मङ्गला गौरी धर्मशाला भन्ने अहिले पनि छ त्यहाँ बनारसमा, त्यहाँ नेपालीहरू नै धेरै हुन्थे र भारतीय त्यो स्वतन्त्रता सङ्ग्रामको नि त्यहाँ प्रभाव परेको थियो। भारतमा निकै आन्दोलन भइरहन्थे, यहाँका विद्यार्थी त्यहाँ जान्थे। त्यो प्रभाव बोकेर आएका विद्यार्थी थिए, सामान्य विद्यार्थी थिएनन्, संस्कृतका विद्यार्थी। अनि त्यो कारणले एकातिर त्यो मागको पनि कुरा थियो। अनि जब त्यो आन्दोलनलाई राणा सरकारले दबायो, दबाएपछि विद्यार्थीहरू कोही छात्रावासबाट बाहिर निस्के। अब कसैलाई डाँडो कटाइयो, 38 जना मान्छे डाँडो कटाइएका छन् त्यो बेला। अनि कसैलाई चारपाटा मुन्ने, कोही डाँडो कटाइने, कोही छात्रावासबाट बर्खास्त गरिने, यी विभिन्न थिए।
कपाल चारपाटा मोड्ने होइन?
कोही अब कसैले त्यतिखेर माफी मागेर हामीलाई त्यसो नगर्नुहोस् पनि भने होलान्, तर ठुलो सङ्ख्याले चाहिँ आन्दोलनै गर्यो, सङ्घर्षै गर्यो। त्यसले कस्तो बनाइदियो वातावरण भने सिँगै काठमाडौँ उपत्यका आन्दोलित भयो। पछि पछि त अब त्यहाँ त भिक्षा माग्दै हिँड्न थाले, भवती भवती भिक्षाम देही भनेर त्यो आन्दोलनको सामग्री जुटाउन थाले। बाँच्न त पऱ्यो नि त काठमाडौँमा। अनि त्यसले गर्दाखेरि काठमाडौँका धेरै मान्छेहरू त्यो एकदम त्यो बेला भिक्षाको वृष्टि नै भएको छ। ललितपुरभरि एकदम घर घरमा भिक्षा दिन थाले, अब भक्तपुरमा दिन थाले। हुँदा हुँदै अब त्यो गोर्खा, काठमाडौँ, के अरे धादिङ, नुवाकोट हुँदै चारैतिर फैलियो। त्यही आन्दोलनमा लागेका मान्छे मध्ये एकजना श्रीभद्र शर्मा हाम्रो पहिलाको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले तनहुँमा 2007 सालको आन्दोलनको नेतृत्वै गर्नुभयो। पद्मशङ्कर अधिकारीले रामेछापमा नेतृत्व गर्नुभयो। अब काशीनाथ गौतमले पाल्पामा नेतृत्व गर्नुभयो, त राजेश्वर देवकोटाले गोर्खामा नेतृत्व गर्नुभयो। पुरा त्यत्र त्यत्र। अब पछि उहाँ चाहिँ भनेको बीपी कोइराला पछिको र्याङ्किङको हुनुहुन्थ्यो श्रीभद्र शर्मा, संस्कृतको विद्यार्थी।
हो।
अहिले रामचन्द्र पौडेल त्यही वाल्मिकीमा पढ्नुभयो र त्यही जयतु संस्कृत आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको मान्छे हो, अहिले राष्ट्रपति हुनुहुन्छ। अब पछाडिका हाम्रा भाइ, मेरो त भाइ पनि मेरो शिष्य जस्तै हो, बद्री पाण्डे अहिले संसदमा हुनुहुन्छ, उहाँ सहमहामन्त्री हुनुहुन्छ नेपाली कङ्ग्रेसको। भनेको यो यावत ठुलो प्रभाव छ। र त्यो बेलामा बीपी कोइराला के अरे यहाँ आउँदाखेरि बीपी कोइरालालाई हरेक ठाउँमा चाहिँ त्यो बौद्धिक परामर्श दिने र वातावरण अनुकूल बनाइदिने काममा जयतु संस्कृतको अत्यन्तै ठुलो योगदान छ।
ए
र पुराना नेताहरूले यो कुरा सम्झेका पनि छन्, उनीहरूले त्यो कुरालाई रिकग्नाइज पनि गरे, पहिला भनेको सम्मान पनि गरे। अहिले पनि इतिहासका पानामा त जयतु संस्कृतम आन्दोलन नेपालको पहिलो विद्यार्थी आन्दोलन भनेर त्यसको एक खालले स्वर्ण अक्षरले अङ्कित छ भन्दा हुन्छ। काहीँ लेखिया रहन्छ भने पनि मानस पटलमा त स्वर्ण अक्षरमा यो कुरा अङ्कित छ नि।
हजुर।
तर यसरी आएको यो आन्दोलन 2007 सालमा त्यो जयतु संस्कृतले जुन पृष्ठभूमि बनाइदियो त्यस उर्वर पृष्ठभूमिमा जयतु के अरे 2007 सालको आन्दोलन सफल भयो। त्यसपछि अहिले हजुरले उठाउनु भएको थियो 46-47को आन्दोलन, त्यो आन्दोलनमा पनि त्यो 7 सालको आन्दोलन, त्यसपछि अब होला के अरे 42 सालको सत्याग्रह, यी सारा चिजमा ती कुराका प्रभाव छन्। र 42 43कै के अरे 45-46कै आन्दोलनको कुरा गर्नुहुन्छ भने मै छात्रावासमा थिएँ। अब त्यहाँ अधिकांश कार्यक्रमहरू त्यही हुने हो।
ए
गणेशमानजी आएर आन्दोलनको घोषणा हामीले अभिनन्दन गरेर त्यहीँबाट सुरु गर्नुभयो। किशुनजी पटक पटक त्यहाँ आउनुहुन्थ्यो। अब गिरिजा कोइरालाले हामी कहाँ आएर पटक पटक कार्य, अनि काङ्ग्रेसका या चाहिँ पछि त एमालेका प्रगतिशीलहरूका पनि छिर्नुभयो त्यहाँ, तर धेरै जसो काङ्ग्रेसको अखडै जस्तो थियो एक प्रकारको त्यो छात्रावास।
भनेपछि
भनेपछि पछिल्लो चरणमा पनि त्यो छात्रावासको त्यो जयतु संस्कृतमबाट प्रभावित जो जनशक्तिको व्यापक त्यहाँ चाहिँ उपस्थिति छ र उहाँहरूलाई मलजल सबैतिर गरिरहेछ। तर अहिले पछिल्लो चरणमा जब उहाँहरू पदमा जानुभयो, मन्त्री प्रधानमन्त्री बन्नुभयो, विश्वविद्यालय स्थापना भयो, एकाइहरूले आफ्नो काम गरेका छन्, आफ्नो ठाउँमा छ, तर त्यो जयतु संस्कृतमको ऋण तिर्ने गरी हाम्रा नेताहरूले, हाम्रा अहिले आएका चाहिँ आन्दोलनकारीहरूले, नेतृत्वकारीहरूले काम गरे जस्तो लाग्दैन।
हजुर,
र त्यो आदर त्यो र अझ अर्कोमा भन्छु, आज भारत त हजुरलाई अलि लामो होला, भारत आफ्नो लयमा फर्किएको छ, नेपाल आफ्नो लयमा फर्केको छैन।
भारत लयमा कसरी?
भारत आफ्नो जो धर्म संस्कृति परम्पराको पृष्ठभूमिमा उभिँदा भारतले अहिले तेस्रो पटक मोदीले त्यहाँ आफ्नो सत्ता भनौँ न लिए, ग्रहण गरे। उनी फेरि तेस्रो पटक पनि निर्वाचित भएर सरकार बनाए। उनले त्यो बनाउनुमा पनि के छ भन्दा आफ्नो धर्म संस्कृति परम्पराको बलमा नै उनले जिते त्यहाँ। अरू त केही पनि छैन।
ए
बीजेपीको मूल नारा मुद्दा त्यो भारतमा जित्न पर्ने होइन, नेपाल फर्केको छैन।
भनेपछि भारत लयमा फर्क्यो, नेपाल फर्केको छैन।
अब हाम्रा नेताहरूलाई धर्मको कुरा गरियो भने, संस्कृतिको कुरा गरियो भने, संस्कृतको कुरा गरियो भने यो पिछलग्गु हो, यो पश्चगामी हो, यो प्रतिगामी हो, यो चाहिँ अन्धविश्वासी हो, यो रूढिवादी हो भन्ने भ्रम छ।
नेताहरूले प्रतिगामी,
त्यो भ्रम पनि कस्तो भने बाहिरी तपाईँ हामीलाई देखाउने, हामीलाई छल गर्ने भ्रम हो। भित्र चाहिँ के छ, बिहान बेलुका सधैँ अनुलोम विलोम गरेर आफ्नो स्वास्थ्य चाहिँ बढाएको छ है। फेरि ती सबै नेताले अनुलोम विलोम पनि गरेका छन्, योगासन पनि गरेका छन्, के अरे ती दर्शनका चाहिँ कुराहरू पढेर अनि गफ चाहिँ छाँट्याइन्छन्।
तर संस्कृत।
तर संस्कृतलाई औपचारिक रूपमा मान सम्मान गर्ने बेला चाहिँ अनि हामी के अरे वैज्ञानिक समाजवाद भनेर ठुल्ठुला गफ चुटिन्छ। त्यसकारण
हस्, म फेरि जोडिन्छु।
त्यसलाई चाहिँ जयतु संस्कृतमको मैले भने नि जसरी त्यो रेकग्नाइज गर्नुपर्ने, सम्मान गर्ने त्यो चाहिँ भएको छैन।
हजुर, छोटो विश्रामपछि यो विषयलाई फेरि हामी निरन्तरता दिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जयतु संस्कृतम आन्दोलन र संस्कृत भाषाप्रतिको विश्वमा मोह कति बढ्दो छ या घट्दो छ भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा हामीसँग दुईजना संस्कृत भाषाका विद्वान हुनुहुन्छ। डाक्टर बद्री पोखरेल जयतु संस्कृतमका अध्यक्ष हुनुहुन्छ भने अर्को अतिथिमा हामीसँग प्राध्यापक डाक्टर मुकुन्द प्रसाद लामिछाने हुनुहुन्छ। उहाँ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ।
हजुर नमस्कार।
म डाक्टर साहबबाट सुरु गर्छु। अहिले उहाँले चाहिँ यो जयतु संस्कृतम आन्दोलनको उपलब्धि के भन्नेमा उहाँले एउटा पृष्ठभूमि भनिदिनु भयो होइन। अहिलेको आन्दोलनको सफलता र यो राजनीतिक परिवर्तनसँग हामी जोडेका थियौँ, हाम्रा अग्रजहरू जोडेका थियौँ भन्नुभयो नि। यति ठुलो योगदान रहेछ नेपालको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनमा या अहिले गणतन्त्र ल्याउनमै भनौँ होइन, यति ठुलो योगदान रहेको यो जयतु संस्कृतमलाई बचाउन अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ, यसलाई कसरी बचाउने, नयाँ पुस्तामा कसरी बुझाउने भन्नेमा तपाईँहरू कसरी लागिरहनु भएको छ, के आवश्यकता छ अब?
अब एउटा जयतु संस्कृतम्, वास्तवमा जयतु संस्कृतम् त एउटा सामान्य संस्था हो। यो जयतु संस्कृतम् संस्कृतको महत्त्व अघि मुकुन्द विद्वान मेरो साथी मुकुन्दजीले भन्नुभयो, संस्कृतको महत्त्व यति व्यापक हुँदै गएको छ, त्यो व्यापकतालाई जोड्ने हो, त्यसलाई मनन गर्ने हो भनेदेखि जयतु संस्कृतम् संस्थाले मात्रै त्यो जोगाउन अथवा त्यसलाई व्यापक गराउन सक्दैन, किनभने हामीसँग स्रोत छैन, साधन छैन, त्यो सम्भव छैन। तर के भने जयतु संस्कृतम् अहिले जुन विश्वमा संस्कृतको पठन पाठन, संस्कृतको महत्त्व महनीयता जसरी बढेको छ नि, अस्ति म एउटा बैङ्कको कार्यक्रममा त्यो के अरे त्यो वार्षिक कार्यक्रममा गएको थिएँ, सबैजना मलाई त्यो संस्कृत पढेको छ भन्ने भएर होला, लौ न हामीलाई संस्कृत पढाइदिनु पर्यो, संस्कृत पढ्ने व्यवस्था गरिदिनु पर्यो, प्राकशास्त्री चाहिँ नि अलिक ढिलो सुरु गरिदिनु पर्यो, हामी पनि आउँछौँ, त्यो 4 बजे सुरु गर्दाखेरि त हाम्रो अफिसै छोड्न पाइएन भन्ने अथाह मान्छेहरू हुन्छन् क्या, धेरै मान्छेहरू हुनुहुन्छ। हो त्यो एकातिर हाम्रो देशमा त्यो सिनारियो बन्दैछ, त अर्कातिर विश्वमा हेर्नुहोस् त क्याम्ब्रिज, अक्सफोर्ड जस्ता ठुला ठुला विश्वविद्यालयमा संस्कृतका डिपार्टमेन्ट इन्डोलोजी भनेर अथवा वेस्टर्न इस्टर्न फिलोसफी भनेर केही नामबाट संस्कृतको पठन पाठन र डिग्री दिने क्रमहरू धमाधम भइराखेका छन्, बढिराखेका छन्। भनेदेखि अब जर्मनीको त झन् कुरै भएन, धेरैवटा विद्यालयमा संस्कृत पढाइ हुन्छ भनेर भनिएकै छ होइन।
यसलाई अलिकति प्रकाश पारिदिनु न, जर्मनीमा चाहिँ संस्कृतप्रति के छ?
जर्मनीमा मैले जर्मनीको त्यो नजिकबाट हेरेको छैन, किताबहरू पढेर न्युजहरू पढेर थाहा पाए अनुसार चाहिँ नि 1300वटा स्कुलमा चाहिँ नि संस्कृत पढाइ हुन्छ।
ओहो,
1300 स्कुलमा संस्कृत पढाइ हुन्छ र विश्वविद्यालयहरूमा संस्कृत पढाइ हुन्छ।
1300 स्कुल त हाम्रो नेपालमा पनि छैन होला होइन, संस्कृत पढाउने छैन।
छैन होला त्यत्रो विधि चाहिँ नि होइन, त्यो मैले पत्रिकामा पढेको, न्युजमा पढेको कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि जर्मनमा त्यसरी छ,
भनेपछि यो चाहिँ एउटा जर्मनमा एउटा राम्रो भयो होइन। अमेरिकाका चाहिँ विश्वविद्यालयहरूले चाहिँ संस्कृत भाषाको विभागै गठन गरेर अहिले,
विभागै गठन गरेर संस्कृत पठन पाठन सुरु गरेका छन् बिस्तार होइन।
हजुर, अझ नासाले त अर्को एउटा अनुसन्धान पनि गर्दैछ भन्दैछ नि भाषालाई
नासाले अर्को फाड्को मारिरहेछ, अनुसन्धान गर्दैछ। नासाका वैज्ञानिकहरूलाई विभिन्न यानमा राखेर अन्तरिक्षमा पठाउँदाखेरि अन्तरिक्षको भाषा वैज्ञानिक भाषा होस् भनेर संस्कृत भाषा बढी वैज्ञानिक भनेर, किनभने हाम्रो संस्कृतमा त उच्चारण गर्दाखेरि तालुले उच्चारण गर्ने, दाँतले उच्चारण गर्ने दन्तस्थानी भन्छौँ, ओठले उच्चारण गर्ने ओष्ठस्थानी शब्द भन्छौँ, ट ठ ड ढ त थ द ध यी शब्दहरू जुन अक्षरहरू छन् नि, क ख ग घ, यिनीहरू चाहिँ नि उच्चारण गर्दाखेरि कोही तालुको कोही दाँतको त्यो यो प्रकारले गर्दाखेरि नि त्यो संस्कृतमा जुन वैज्ञानिकता छ, एउटा त्यो ब्युटी छ संस्कृतमा, त्यो वैज्ञानिकता छ। अर्को चाहिँ नि संस्कृतमा चाहिँ नि कर्ता कर्म र क्रियालाई चाहिँ नि तपाईँ जता पनि राख्न पाउनुहुन्छ। उदाहरणको लागि म भात खान्छु भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने I eat rice भनेर भन्नु पर्यो। त्यही कुरो संस्कृतमा भन्नु पर्यो भने अहम ओदनम खादामी, अहम ओदनम खादामी भन्दाखेरि खादामी अहम ओदनम पनि लेख्न मिल्छ, ओदनम अहम खादामी पनि लेख्न मिल्छ, खादामी अहम ओदनम भन्न पनि मिल्छ। भने यो वैज्ञानिकता, यसलाई तपाईँ लचकता भन्नुहोस्, लचकताभन्दा बढी वैज्ञानिकता हो यो। यो वैज्ञानिकता चाहिँ नि संस्कृतमा पाइन्छ, अरू भाषामा पाइँदैन। शब्दको हिसाबबाट हेर्ने हो भने पनि सबैले भनिराखेका छन् 1 अरबभन्दा बढी शब्दहरू, 1 अरब 2 करोड शब्द चाहिँ नि संस्कृतमा छ भनिन्छ, बढी संस्कृत शब्दहरू छन्।
1 अर्बभन्दा बढी।
ताकि अब अङ्ग्रेजी भाषामा हेर्नुभयो भने गुगलमा अहिले सोध्नुहोस् 1 लाख चान्चुन शब्दहरू मात्रै संस्कृतमा के अरे अङ्ग्रेजीमा छन्। भने शब्दको हिसाबबाट पनि अथाह सम्पत्ति भएको भयो।
हजुर,
अब अघि विद्वान साथीले भनिसक्नुभयो कति महत्त्व छ भन्ने कुरो खालि कलेजमा क्याम्पसमा पढेको सङ्ख्यात्मक हिसाबले होइन, तपाईँ हृदयलाई सोध्नुहोस् न। आज हरेक मान्छे अलिकति जब बुझ्छ, जसले संसार बुझ्छ अथवा परिपक्वता हासिल गर्छ, त्यो मान्छे ओहो संस्कृत नपढेकोमा त मैले त अहिले त दुःख लागेको छ, पछुताइराखेको छ, हरेक मान्छे पछुताइरहेको छ। यो के रहेछ त? त्यहीँभित्रको ज्ञान न रहेछ। संस्कृतमा के छैन? संस्कृतमा योग छ, आयुर्वेद छ, दर्शन छ, विज्ञान छ, कला छ, सङ्गीत छ। हेर्नुहोस् त, ती सबै कुराको चाहिँ स्वरूप। मैले यो पुराणहरू पढ्ने क्रममा पढेको हुँ। नारद पुराण तपाईँ पढ्नुहोस् एकचोटि, नारद महापुराण।
18 पुराणभित्रको एउटा महापुराण नारद महापुराण हो। त्यसमा चाहिँ नि कसरी चाहिँ नि यो शब्दहरू बनेका थिए भनेर व्याकरणका कुराहरू तमाम त्यसैमा छन्। पाणिनीले जुन व्याकरणको उच्चारण गर्न अयुण रिलरिक भनेर चाहिँ हामी उच्चारण गर्छौँ नि, त्यो शिवजीको तालुबाट आएको भनेर, शिवजीको वाणीबाट आएको शब्दहरू हो भनेर हामी ओरिजिनल त्यहाँ लगेर जोड्ने गरेका छौँ। त्यो मलाई त्यो वैज्ञानिकता अनुसन्धानपछि थाहा होला, मलाई थाहा छैन, तर भन्ने गरेका छौँ हामीले। त त्यस्तो किसिमको वैज्ञानिकता भएको त्यो संस्कृत चाहिँ नि संस्कृतमा त्यो वैज्ञानिकता छ, त्यो संस्कृतमा वैज्ञानिकता छ। र शास्त्रीय हिसाबबाट भन्ने हो भने योग सिक्न कहाँ जानु पर्यो? उही अष्टाङ्ग योग पढ्न त संस्कृतकै किताब पढ्नु पर्यो, होइन? कला सिक्नको लागि संस्कृतकै विद्या पढ्नु पर्यो, ज्योतिष सिक्नको लागि त्यही पढ्नु पर्यो, आयुर्वेद सिक्नको लागि चाहिँ तपाईँले आयुर्वेदकै किताबहरू अथवा अग्नि पुराण अथवा गरुड पुराण पढ्नु पर्यो। त यस्ता कुराहरू चाहिँ जान्नको लागि चाहिँ संस्कृतले त्यति महत्त्व। म्याथमेटिक्सको कुरा गर्नुहुन्छ भने हामीले म्याथको कुरा जुन गरेका छौँ नि, त्यो म्याथ चाहिँ नि अहिले पाइथागोरसले पत्ता लगाएर अङ्क 1 2 3 4 भनेर भन्ने गरेको छ। त्योभन्दा त कति पुरानो कति पुरानो हो यो। अब पाइथागोरसको इतिहास 700-800 वर्ष पुरानो, अब यो के अरे नारद पुराणको इतिहास 3-4 हजार वर्ष पुरानो।
ए
अब कुन चाहिँ नि भन्ने त, कसलाई पुरानो भन्ने?
भनेपछि यति
त्यस्ता किसिमका महत्त्व भएका चिजहरू चाहिँ नि हामीले दर्शनका कुरा गरौँ न, त्यो चाहे त्यो प्राच्य के अरे आस्तिक दर्शन होस्, नास्तिक दर्शन होस्, त्यस्ता दर्शनहरूको अथाह खानी छैन। त्यस्तो विद्यालाई त्यो सबैको प्रेरणाको स्रोत हुनुको कारण त त्यही नै हो, कसैलाई राम्रो देखेर होइन नि। अस्ति भर्खर अमेरिकाको राष्ट्रपतिले कोरोनाको कालमा शान्ति हुन्छ भनेर वेदका मन्त्रहरू उच्चारण गरे त हामीले कहीँ पढेनौँ, हेरेनौँ र। त अमेरिकाको राष्ट्रपति त ऊ संस्कृत पढे मान्छे त होइन नि, तर संस्कृतको महत्त्व उसलाई अहिले आएपछि थाहा भएछ नि त, ए हुँदो रहेछ यो शान्तिको लागि त संस्कृत पो महत्त्वपूर्ण रहेछ, वेदका ऋचा पो महत्त्वपूर्ण रहेछ भनेर उसले त्यो रियलाइज गरेर चाहिँ व्हाइट हाउसमा संस्कृत पढ्नेहरूलाई बोलाएर चाहिँ नि त्यो वेदका मन्त्र उच्चारण गर्न लगाएको भिडियो त्यत्रो व्यापक भएको छ। भने यस्तो जताततैबाट हेर्दाखेरि पनि संस्कृतको महत्त्व, ख्याति राष्ट्रिय हिसाबबाट भन्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबबाट भन्नुहोस्, समाजको हिसाबबाट भन्नुहोस्, जताबाट हेरे पनि संस्कृतको ख्याति त्यति नै बढिराखेको छ। त्यस कारणले यसको महत्त्व छ नै छ भने मैले भन्ने कुरा होइन, त्यो प्रमाणित कुरा हो, विज्ञानले नै प्रमाणित गरिराखेको कुरा हो।
यसको महत्त्व छ होइन? हजुर, विज्ञानले नै प्रमाणित गर्दैछ होइन अहिले। अहिले उहाँले जे भन्नुभयो नि यसको महत्त्व चाहिँ यस कारण छ भनेर नासाको अनुसन्धानदेखि लिएर जर्मनी, अमेरिकाका विश्वविद्यालयहरूमा, स्कुलहरूमा पठन पाठन भएको छ नि होइन। खास संस्कृत चाहिँ पढ्ने किन भन्नेमा उहाँले महत्त्व त भन्नुभयो होइन, संस्कृत पढ्ने किन भन्नेमा चाहिँ प्रश्न उठाइरहेको देखिन्छ कि हामी कहाँ समाज परिवर्तन र राजनीतिक परिवर्तन गर्न भनेर बन्दुक उठाएको माओवादीको आन्दोलनको ताका हेरौँ, जहाँ जहाँ संस्कृत पढाएको थियो त्यो स्कुललाई बन्द गर्ने, अब शिक्षकहरूलाई यातना दिने र त्यो किताबै च्यात्नेसम्मको पनि हामीले आन्दोलन देख्यौँ होइन। अहिले डाक्टर साहबले चाहिँ भन्नुहुन्थ्यो अमेरिकाले पनि संस्कृतको महत्त्व बुझेर पढाउँदैछ, नासाले त अनुसन्धानै गर्दैछ भन्नुभएको छ होइन। माओवादीको आन्दोलनले संस्कृतलाई नपढाउने भनेर अहिले स्कुलहरूमा पनि हटाएको अवस्था थियो होइन। अब अहिले चाहिँ संस्कृत किन पढ्ने भनेर चाहिँ के छ थालनीको अवस्था या विस्तारको अवस्था चाहिँ
यस्तो छ। अब पढाउन चाहिँ उहाँहरूले जसले किताब च्यात्नुभयो, विद्यालयमा आगो लगाउनु भयो, अथवा संस्कृतका गुरुहरूलाई झुन्ड्याउनु भयो, तेर्स्याउनु भयो, रुखमा किला ठोकेर मार्नुभयो। अब अहिले उहाँहरू अब कति धेरै वर्ष त भएको छैन नि, तर उहाँहरू पश्चातापले भित्रभित्रै सबै सिद्धिसक्नु भएको छ, सबै मरिसक्नु भएको छ। यो बाहिर देखाएको जो मुखौटो छ नि, मैले अहिले नै भने, भित्रभित्र केले बचाइरहेछ? उहाँहरूले संस्कृत पढ्यो भनेर मान्छे मार्नुभयो, अहिले त्यही संस्कृतले उहाँहरूलाई बचाइरहेछ, अरूले त शरणै दिन सक्दैन। अब अहिले अन्तिममा आएर जोगाउने कसले? उहाँहरूलाई पनि संस्कृतले। बिहान बिहान योगासन नगरिकन, रामदेवको योग नगरिकन, भावातीत ध्यान नगरिकन, ट्रान्सेन्डेन्टल मेडिटेसन नगरिकन, विपश्यना ध्यान नगरिकन, अथवा सूर्य नमस्कार नगरिकन, यम नियम आसन आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि मध्ये समाधिमा नगए पनि यी अष्टाङ्ग योगका चरणमा प्रवेश नगरिकन अब जीवन जोगिनी देखिएकै छैन। र त्यति मात्र होइन, जसले त्यसो गर्नुभयो होला उहाँहरूले आफ्ना घर परिवारमा त्यसका अनेक मूल्य पनि चुकाइसक्नुभयो होला, धेरैले चुकाइसके मेरो विचारमा।
हामीले देख्यौँ नि। यहाँ
र भित्रभित्र के छ भने होइन ठुलो गल्ती गरिएछ भन्ने छ, ठुलो गल्ती गरिएछ भन्ने छ, फेरि पनि सावधान मनले, कन्सियस माइन्डले फेरि पनि बोल्दैन। जबकि अवचेतन मन सबैको संस्कृतप्रति श्रद्धावान छ, तर यो देखावटी बाहिरी त्यो भनियो भने हिजो तैँले के भनेको थिइस् भनेर अर्काले भन्छ भनेर तथाकथित क्रान्तिकारी हुने नाममा आज पनि बोल्न नसकेको स्थिति चाहिँ छ। तर उहाँहरू पनि भित्रभित्र चाहिँ के भइरहेछ त भन्दा संस्कृत नहुँदा चाहिँ साह्रै ठुलो लस हुँदो रहेछ भन्नेमा हुनुहुन्छ।
हजुर, हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि कुराहरू म पनि योग गर्छु भनेर देखिन्छ। अर्को उपप्रधान तल प्लस अहिले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि उहाँ पनि त्यहाँ देखिन्छ होइन।
उहाँ नारायण उहाँ त भावातीत ध्यानै गर्नुहुन्छ, ट्रान्सेन्डेन्टल मेडिटेसनै गर्नुहुन्छ।
तर संस्कृतमा चाहिँ नेपालमा अलिकति बढी संस्कृत भाषाप्रतिको आक्रमण भनेको चाहिँ यो काङ्ग्रेसले गरेको 7 सालको क्रान्ति या एमाले र कम्युनिस्ट मिलेर गरेको 46 सालको क्रान्तिभन्दा बढी चाहिँ यो माओवादीको 51 वर्षपछिको यो जुन सशस्त्र द्वन्द्व थियो नि 10 वर्ष, त्यसमा चाहिँ संस्कृत भाषामाथिको बढी आक्रमण त्यो कालखण्डमा भएको हो कि त्योभन्दा अगाडिदेखि नै थियो?
हजुर हजुर, अगाडिदेखि नै थियो त्यो चाहिँ, उहाँलाई मात्रै दोष दिनु मिल्दैन। यद्यपि उहाँहरूले यसलाई अलिक बढी मुखर बनाउनु भयो, अलिक बढी जनतालाई चाहिँ साँच्चै संस्कृत भन्ने चाहिँ विषय धर्म अफिम हो भन्ने नाममा संस्कृतलाई नै अफिम हो भन्न खोजियो। तर अहिले डाक्टर साहबले भने जस्तो अब यो कुरा उहाँहरूले ठ्याक्कै नबुझेर कुनै पनि कुरा बुझ्दै नबुझिकन विरोध गरेपछि त्यसको परिणाम के होला? पश्चिमले 17औँ शताब्दीदेखि भाषा विज्ञानको संस्कृत पढेर भाषा विज्ञानको विकास गरिरहेछ। म्याक्स मुलर आएर एसियाटिक सोसाइटीमा भारतमा आएर त्यत्रो विधि चाहिँ अध्ययन गरेर एउटा टोली नै लगेर 30-35 वर्षसम्म चाहिँ वृत्ति दिएर सुविधा दिएर सारा गरेर हाम्रा वेदहरू उहाँले सम्पादन गर्नुभएको छ। ऋग्वेदको पहिलो सम्पादक नै म्याक्स मुलर हो। अहिले भारतमा पाइने जति पनि सम्पादन छन् सबभन्दा शुद्ध चाहिँ उसैको हो। त्यसो भए हुनाले त्यति मात्र होइन, अहिले त हाम्रा प्राच्य ग्रन्थमा रामायण होस्, महाभारत हो, अठारै पुराण होस्, वेदका चाहिँ जति पनि ग्रन्थहरू छन्, धर्मशास्त्र होस्, योग होस्, त्यो सबै ग्रन्थको पहिलो सम्पादन उनीहरूले गरेका छ र त्यसको पृष्ठभूमिमा लामा लामा अनुसन्धानपूर्ण भूमिकाहरू हजुरले पढ्न पाउनुहुन्छ र अनुवाद जम्मै जमानामा गरिसकेका छन्।
हजुर,
18औँ शताब्दीमा, 17औँ शताब्दीमा, 19औँ शताब्दीमा व्यापक रूपमा त्यत्रो युरोप अमेरिकाले त्यत्रो धेरै संस्कृतमाथि काम गरिसक्दा हाम्रा कुइरा, हामीहरू कुइराका काग भएर होइन, हामी चाहिँ के अरे केवल एउटा मार्क्सको चाहिँ अथवा
लेनिनको।
अस्ति भर्खरको माओका चाहिँ विचार, जसको कुनै त्यत्रो चाहिँ विषय भनौँ न, अब एउटा आर्ष ग्रन्थको रूपमा कुनै चिज छैन, त्यस्ताका कुरा सुने आधारमा त्यो पनि कुन पृष्ठभूमिमा त्यहाँ थियो, कुन पृष्ठभूमिमा रसियामा भएको थियो, त्यो पृष्ठभूमि नै नबुझिकन यहाँ दनादन हामीले हमला गर्दाखेरि अहिले उहाँहरूलाई पनि पश्चाताप धेरै भएको छ। अलि तर के भने 2007 सालमा त्यत्रो पृष्ठभूमि दियो जुन जयतु संस्कृतमले, त्यो अनुसारको 7 सालपछि पनि रेस्पोन्स भएन म भन्छु, पटक पटक 47 सालपछि पनि भएको होइन, तर खेदै खन्ने काम चाहिँ भएको थिएन। तर माओवादी जनयुद्धमा चाहिँ खेदै खन्ने र सिद्ध्याउनै पर्छ भन्ने किसिमले यो सारा विकास हुन नसक्नुको जड चाहिँ संस्कृत हो भन्ने ठानियो। जबकि युरोप अमेरिकाले चाहिँ विज्ञान यहीँ रहेछ, यही संस्कृतका ग्रन्थ हेरेर विज्ञानको आविष्कार गर्न सकिँदो रहेछ भन्ने उसले बुझ्यो। वेद पनि पढ्नुपर्छ, उपनिषद पनि पढ्नुपर्छ, पुराण पनि पढ्नुपर्छ भन्ने कुरा उसले बुझ्यो।
तर
अहिले पनि डाक्टर साहबले अहिले दिएको जवाफमा पूरक उत्तर म हजुरलाई एक दुईवटा दिन चाहन्छु। अहिले एसियाटिक के अरे एसियन स्टडिज भन्ने यो न्युयोर्कमा एउटा विश्वविद्यालय छ, त्यसमा हाम्रो यहीँ पढाएर जानुभएका थानेश्वर तिमल्सिना तन्त्रका प्रोफेसर त्यहाँ युरोप अमेरिकाका सारालाई पढाउनुहुन्छ। उहाँ पहिला सेन्ट डिएगो युनिभर्सिटीमा पढाउँदै हुनुहुन्थ्यो। मेरै अब टेलिभिजनमा समाचार भने अलका आत्रेयलाई हजुर चिन्नुहुन्छ, अब मेरो साथी हो उहाँ। उहाँ अहिले भियना, अस्ट्रियाको भियना युनिभर्सिटीमा संस्कृतकै प्रोफेसर हुनुहुन्छ। दिवाकर आचार्य अक्सफोर्ड युनिभर्सिटीको संस्कृत डिपार्टको हेड हुनुहुन्छ, जुन ठाउँमा कुनै बेला सर्वपल्ली राधाकृष्णन भारतको चाहिँ पूर्व राष्ट्रपति शिक्षक हुनुहुन्थ्यो, त्यो डिपार्टको हेड हुनुहुन्थ्यो। नारिता मिचिहिरो भन्ने विद्यार्थीलाई मैले वाल्मीकिमा पढाएँ, अहिले उहाँ टोकियो युनिभर्सिटीमा संस्कृतका धेरै विद्यार्थी पढाएर बस्नु भएको छ। संस्कृतमा वार वार बोल्नुहुन्छ, जापानिज हो मान्छे चाहिँ।
ए
भनेको जर्मनीको अहिले कुरा गरियो, जर्मनीमा मेरा एकजना भाइ, एकजना साथी, मेरो विद्यार्थी त्यहाँ छन्। रामहरि तिमल्सिना भन्ने एकजना पिएचडी गर्नुभयो जर्मनीबाट, चान्द्र व्याकरण भन्नेमा उहाँले चाहिँ त्यो पिएचडी गर्नुभएको छ, त्यो त्यसको टिकामा। अब त्यो के अरे अर्का एकजना राजन खतिवडा भन्ने पनि अहिले पिएचडी गर्दै हुनुहुन्छ। हाइडेनबर्ग युनिभर्सिटीमा उहाँहरू काम गरिरहनु भएको छ। मैले अहिले हजुरलाई अरू एकजना मैले नै पठाइदिएको फिनल्यान्डमा भक्ति वेदान्त कलेज छ, अन्दाज गर्नुहुन्छ हजुरले? फिनल्यान्डमा भक्ति वेदान्त भन्ने कलेज छ। एकजना मसँगै पढाउने साथी त्यहाँ जानुभयो, अहिले फर्की पनि सक्नु भएको छ नेपालमा। भने अहिले पनि हामीसँग धेरै थुप्रै आँकडा छ, म थुप्रै अझ बेसी आँकडा भन्न सक्छु।
भनेपछि यो उदाहरणले चाहिँ अहिले प्रतिनिधिमूलक रूपमा जुन नामै लिएर भन्नुभयो विभिन्न देशको होइन, भनेपछि विश्वले चाहिँ संस्कृत भाषाको पठन पाठनलाई चाहिँ प्राथमिकता दिइरहेको छ होइन, यो नै विज्ञान रहेछ।
हजुर हजुर हजुर, अत्यन्तै अत्यन्तै। अनि म अर्को कुरा के भन्छु, यो त एउटा युनिभर्सिटीको हामीले कुरा गऱ्यौँ, एउटा एउटा युनिभर्सिटीको। तर के छ भने अमेरिकामा दसौँ युनिभर्सिटीमा त्यो पढाइ हुन्छ, संस्कृतको डिपार्टै त्यो भनौँ नि, अब इस्टर्न फिलोसफी भनेर डिपार्ट भइहाल्छ। जापानमा त्यो छ, कोरियामा त्यो छ, यो के अरे
चिनमा चाहिँ छैन,
चिनमा पनि यो के अरे तिब्बतमा, हामी कहाँ त यहाँ त के छ भने तिब्बतमा यति धेरै संस्कृत ग्रन्थ छ कि उदाहरणका लागि म एउटा ग्रन्थको नाम लिन्छु, प्रज्ञा पारमिता भन्ने यहाँहरूले सुन्नुभएकै छैन, त्यो बुद्ध दर्शनसँग सम्बन्धित ग्रन्थ, त्यो अहिले हाम्रो डाक्टर काशीनाथ नेउपानेले सम्पादन गर्दै हुनुहुन्छ।
त्यो बौद्ध दर्शनमा पनि।
त्यो 1 लाख महाभारतभन्दा ठुलो ग्रन्थ हो, त्यो त चिनमा सुरक्षित रहेछ। चिनमा त्यस्ता कयौँ ग्रन्थ सुरक्षित छन्, त्यहाँ पनि हामी छिरेका छैनौँ।
हस्
हाम्रो राष्ट्रिय अभिलेखालयभित्र कति छ त्योभित्र हामी छिरेका छैनौँ क्या। त्यसो हुनाले आफूभित्र जे सम्पदा छ त्यो हामीले नबुझेर हो, तर विश्वले चाहिँ बुझेको छ।
हस्, एकदमै राम्रो उदाहरण दिनुभयो।
विश्वमा त नेपालमा भन्दा अमेरिकाका सडकमा हजुरले अहिले हरे कृष्ण बढी मुभमेन्ट देख्नुहुन्छ होइन।
भनेपछि नेपाली राजनीतिक हो, त्यस्तै हो।
हो, अवश्य।
यो योग ध्यानको कुरा अहिले रसियामा बढी हजुर देख्नुहुन्छ, जर्मनीमा देख्नुहुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ भने घरभित्र गर्छौँ लुकेर, अनि बाहिर सडकमा आएर चाहिँ हामी त्यसरी मुखर भएर यो सबै संस्कृतको then हो भन्नुपर्छ नि त, फेरि अप्ठ्यारो हुन्छ। त्यही अप्ठ्यारो हुने भयो हुनाले हामी लुकेर त्यसको लाभ लिने, आमाको दुध खाने, आमा नभन्ने।
एकदमै उहाँले स्पष्ट पार्नुभयो। डाक्टर साहब, अब यो अवस्था रहेछ होइन, विश्वले चाहिँ बुझिरह्यो, नेपालले बुझ्न सकेन भन्ने सवाल छ होइन। अहिलेको सरकार यो संस्कृत भाषा र यसको संस्कृतको महत्त्वप्रति खासै गम्भीर देखिन्छ या देखिँदैन?
देखिया छ छैन मलाई प्रश्न सोध्नुभन्दा अगाडि नै तपाईँलाई जवाब थाहा छ, थाहा हुँदा हुँदै पनि तपाईँले सोध्नु भएको छ जस्तो मलाई लाग्यो एउटा कुरा चाहिँ नि होइन।
तपाईँ चाहिँ एउटा प्रशासनमा बसेर काम गर्नुभयो होइन?
अब यो व्यस्तता के भने हामी कहाँ संस्कृतको अलिकति ओह्रालो लागेको अवस्था चाहिँ नि नयाँ शिक्षा योजना लागू भएपछि हो। हेर्नुहोस्, 24 सालतिर नयाँ शिक्षाको नामबाट यो हामीले कमसेकम 7, 8, 9 क्लास 9, 10 क्लासमा त संस्कृत पढ्थे नि, त्यो पनि पढ्न नपाउने गरेर सिलेबस बन्यो होइन। अब हामीले एसएलसी गर्दाखेरि 200 नम्बरको फुल मार्कको अङ्ग्रेजी पढ्नु पर्थ्यो होइन, संस्कृत त्यति भए पनि पढ्नु पर्थ्यो। अब त्यो घटाएर चाहिँ नि 100 नम्बरको मात्रै संस्कृत के अरे अङ्ग्रेजी गरियो होइन। अनि त्यही घटाउने क्रममा 1200-1300को फुल मार्कबाट चाहिँ नि 700 फुल मार्कमा ल्याइयो होइन एसएलसीमा। अब एसएलसीको ग्रेडिङ नै यसरी घटाइयो क्या, महत्त्व नै घट्यो क्या। त्यसरी घट्ने क्रममा संस्कृतलाई पनि त्यो कुठाराघात गरियो, एउटा ठुलो ठेस लागेको संस्कृतको अवमूल्यन हुन जस्तो देखिनको लागि नेपालमा चाहिँ है। त्यसपछि अर्को कुरा चाहिँ नि यो के अरे यो उत्तर मध्यमा स्तरको परीक्षा जुन थियो त्यो उत्तर मध्यमा त अहिले हाई स्कुलमा गयो। त्यो हाई स्कुलमा गइसकेपछि हाई स्कुलहरूको सङ्ख्या अब माओवादीको कुरा अब यहाँ पनि जोडिन्छ। अब उनीहरूले संस्कृत पढ्नेहरूलाई मार्ने, संस्कृतका किताबहरू जलाउने, संस्कृतका विद्यालय बन्द गर्ने जस्ता काम गर्दाखेरि हाम्रा कैयौँ मान्छेहरू डराएर पनि संस्कृत पढाउन छाडे, विद्यालय नै चल्न सकेन। किनभने उहाँहरूकै डरले त्यो बेलाको तत्कालीन सरकारले समेत बजेट दिन सकेन। त्यस्तो अवस्थामा चाहिँ नि संस्कृतका विद्यालयहरू बन्द हुन गए।
त्यो कारणले गर्दाखेरि यो नयाँ शिक्षा योजना एउटा कारण, माओवादीहरूको अब किन गरे भन्ने कुरो त अघि विद्वान साथीले प्रश्न गरिसक्नुभयो।
भन्यो।
त त्यसरी चाहिँ देखावटी भित्रभित्र चाहिँ आमाको दुध खाने अनि बाहिर बाहिर चाहिँ नि त्यही आमालाई गाली गर्ने अथवा नामै लिन नचाहने त्यस्तो परिपाटीको विकास भयो। त्यो क्रान्तिकारी कम्युनिस्ट हो कि क्रान्तिकारी समाजवादी हो कि के नामबाट चाहिँ नि उहाँहरूले लेनिन र माओको चाहिँ नि चित्र टाँसेर चाहिँ नि धर्मलाई अफिम हो भनेर संस्कृतलाई कसरी सङ्कुचित गर्न पाइन्छ भनेर संस्कृतलाई धर्मसँग जोड दिएर यसलाई चाहिँ नि सङ्कुचित बनाउँदै ल्याइयो।
हजुर।
त्यो कारणले गर्दाखेरि अहिले कता कता घेरामा संस्कृत सीमित भएको हो कि जस्तो देखिएको हो। वस्तुत
अब तीन तहको सरकार छ होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, के गर्नु पर्यो त यसको? अब विश्वले त यो विज्ञान रहेछ, यसमै जीवन रहेछ, जीवनसँग जोडिएको छ भन्यो होइन। अब हाम्रो चाहिँ तीन तहको सरकारले के गरिदियो भन्ने हुन्छ जस्तो लाग्छ, यहाँ विद्वान हुनुहुन्छ।
अब हेर्नुहोस् के भने राजनीति भने मियो हो। हेर्नुहोस्, राजनीतिकै एउटा मूल राजनीतिभित्र चाहिँ नि समाजनीति, अर्थनीति, अरू शिक्षा नीति, स्वास्थ्य नीति, यी सबै राजनीतिभित्रकै अपाङ्ग के अरे यिनीहरू तिनीहरू चाहिँ अवयव हुन्। ती अवयवहरूलाई तपाईँ बलियो बनाउनु छ भने त राजनीतिले दिनु पर्यो नि त। त्यस कारणले राजनीति अहिले हामी कहाँ तीन तहको छ, यहाँले भनिहाल्नुभयो। त्यो तीन तहको राजनीतिबाट त्यहाँ अब अहिले सजिलो छैन, सजिलो उपायबाट सुरु गरौँ न। मलाई के लाग्छ भनेदेखि जस्तो अहिले नै तत्काल कैयौँ स्थानीय सरकारहरूले सुरु पनि गरिसकेका छन्। यो स्थानीय सरकारहरूले चाहिँ नि भाषा चुज गर्न पाउँछन्। त्यो चुज गर्ने भाषा चाहिँ नि स्थानीय सरकारहरूको बुद्धि जाओस् क्या, संस्कृत चाहिँ नि पढाउनु पर्छ भन्ने जाओस्। त्यसो भयो भने कैयौँले अहिले पनि पढाउन खोजिरहनु भएको छ। टिचर पाइएन, लौ न टिचर पाइएन भने पनि हामीले सुनेका छौँ। जयतु संस्कृतमा त्यो गुनासो पनि आउँछ। अब हामीले पनि, हामीसँग पनि छैन जयतु संस्कृतमा टिचर छैन, त्यस कारणले म्यानेज गर्ने उपायहरू केही जानेका उपायहरू हामीले सिकाएर पनि पठाएको छौँ है। त कति ठाउँमा चाहिँ नि पार्ट टाइम गएर पढाइदिनुहोस् न भनेर पनि हामीले अनुरोध गरेका छौँ। जयतु संस्कृतले नै अहिले हामीले कति एक महिनाभन्दा के 3 महिना करिब करिब चाहिँ नि यो अनलाइन क्लासहरू हामीले चलायौँ।
ए
जयतु संस्कृतमले नै अनलाइन क्लासहरू चलायौँ यो कोरोनाको बेलामा। त त्यसरी धेरैले त्यसको फाइदा लिनुभएको छ।
भनेपछि यहाँको सुझाव चाहिँ स्थानीय सरकारले विषय छान्दाखेरि यसलाई राखोस्,
त्यो गर्नु पर्यो, विषय छान्दाखेरि एउटा संस्कृत राख्नु पर्यो भनेर स्थानीय सरकारले भन्नु पर्यो। अब त्यसैलाई चाहिँ नि प्रान्तीय सरकारले, प्रदेश सरकारले त्यसै अनुसारको आफ्नो प्रदेशमा त्यसलाई बजेटिङ गर्नु पर्यो।
बजेटिङको कुरा,
र केन्द्र सरकारले त पोलिसी नै बनाउने भइहाल्यो। उसले त पोलिसी बनाउँदाखेरि संस्कृतका अहिलेको विश्वविद्यालयलाई स्ट्रेन्थेन गर्नु पर्यो। राजनीतिको अखाडा बनाइएको छ, त्यो राजनीतिको अखाडा बनाउनु भएन। यो मेरो दलको चाहिँ नि उपकुलपति हुनुपर्छ, मेरो दलको कुलसचिव हुनुपर्छ, के हुनुपर्छ के हुनुपर्छ भन्दाखेरि त तिनवटा तिनवटा दलको हुने हो भने अनि मारामार हुन्छ, आफै आफै झगडा गर्छन्।
रजिस्ट्रार, रेक्टर, उपकुलपति बाँडफाँड।
परिणाम के भएको छ त अहिले जस्तो भोग्नु परिरहेछ त्यही अवस्था छ।
हजुर।
अब त्यसले गर्दाखेरि हामीले जयतु संस्कृतम् मैले अघि पनि भने एउटा सानो संस्था हो, त्यो संस्थाले गर्न खोजेका कामहरू पनि कति कुराहरू त केन्द्र सरकारसँग जोडिएका छन्, कति चाहिने स्थानीय सरकारसँग जोडिएका छन्। कहाँ भन्न जाने, कसरी जाने, एउटा मेकानिजम त सरकारले पोजिटिभली हेरिदियो भने पो त्यो हुन्छ त।
यहाँको संस्था, हजुर, यहाँको अघिले चाहिँ तिनवटा सरकारलाई सुझाव दिनुभयो होइन। अब तिनवटा सरकारबाट यहाँले खोजेको चाहिँ सहयोग चाहिँ के हो? यो जयतु संस्कृतमलाई के सहयोग गर्नु पर्यो?
जयतु संस्कृतमलाई भन्दा पनि संस्कृतलाई सहयोग गर्नु पर्यो।
ए
जयतु संस्कृतमले हामीले त जयतु संस्कृतमलाई पनि केही गरिदिनु पर्यो। जस्तो किन भन्नुहुन्छ भने किन हामीले त्यसै माया होइनौँ, हामी काम गर्न चाहन्छौँ। जस्तै हामीले उत्तर महाभारत ग्रन्थ लेख्दैछौँ, त्यो उत्तर महाभारतको केही अंशहरू तयार भइसकेका छन्। जस्तो 1 लाख श्लोकको उत्तर महाभारत भन्ने सामान्य अर्थमा बुझ्नुहोस्, पहिला चाहिँ नि महाभारत त हाम्रो बनिसकेको थियो, त्यो महाभारतमा 5000 वर्ष अगाडिको इतिहास भनिन्छ त्यसलाई भने त्योभन्दा पछाडि विश्वमा आधिकारिक इतिहासको ग्रन्थ लेखिया छैन। त्यो अभाव पुरा गर्नलाई जयतु संस्कृतमले यो लेख्न थाले हो उत्तर महाभारत।
ए
त्यो कमसेकम 1 लाख श्लोक नभए नि 2 लाख श्लोक नभए पनि 1 लाख श्लोकको लेख्ने हाम्रो उद्देश्य छ। त्यो अनुसार चाहिँ नि 20-30 हजार 30 हजार करिब श्लोक तयार भइसकेको छ।
अब हामी अड्किया छौँ हेर्नुहोस्, किनभने हामीसँग पैसा छैन, रिसोर्स छैन।
अब यसलाई चाहिँ स्थानीय सरकारसँग समन्वय गऱ्यो भने हुन्छ कि?
त्यो कुरा अब केन्द्र सरकारले दिएर हुन्छ कि प्रदेश सरकारले दिएर हुन्छ, त्यो दिने काम त वास्तवमा केन्द्र सरकारको हो नि।
ल हस्, म फेरि जोड्नेछु।
त्यस्ता कुराहरू चाहिँ नि यदि संस्कृतलाई संरक्षण गर्ने हो, संस्कृतको विश्वव्यापी महत्त्वलाई यो देशमा पनि लागू गर्ने हो भनेदेखि संस्कृतलाई जयतु संस्कृतको माध्यमबाट अथवा विश्वविद्यालयको माध्यमबाट अथवा गुरुकुलको माध्यमबाट यसलाई अरू चाहिँ नि अगाडि बढाउनु पर्यो, यसलाई सपोर्ट गर्नु पर्यो।
सहयोग। हस्, यसमै चाहिँ उहाँलाई नै सोधेको प्रश्न चाहिँ, जस्तो यहाँले चाहिँ विश्वव्यापी रूपमा चाहिँ यसको महत्त्व छ भन्नेमा त हामीले यो छलफलमा धेरै कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अब सरकारले, तीन तहको सरकारले के गरिदियो भन्ने हुन्छ? तपाईँ त नेपाल संस्कृत विश्वविद्यालयमा त बसेर पढाइ पनि रहनु भएको छ, स्कुलको अवस्था कलेजको अवस्थालाई हेर्नु भएको छ होइन।
हजुर।
तीन तहको सरकारले के गर्नु पर्यो?
अब एउटा कुरा त म के भन्छु भने सरकारले नगर्दा नगर्दै पनि कयौँ बोर्डिङ स्कुलहरूले अहिले आफैले हामी राख्छौँ संस्कृत भनेर राखिसकेको स्थिति राखेको छ।
बोर्डिङ स्कुलले पनि राखेको छ र
छ धेरै,
अनेकौँ बोर्डिङ का
उनीहरूले त चाइनिज भाषा अङ्ग्रेजी भाषालाई बरु प्राथमिकता दिएर देखिन्छ, संस्कृतलाई
होइन, संस्कृतका अब हाम्रो म हजुरलाई थुप्रै लिस्ट चाहिँ दिन सक्छु, त्यो बोर्डिङहरूले राखिरहेछन्।
भनेपछि बोर्डिङले राख्थ्यो।
यहाँ मात्र होइन, पोखरामा पनि 10-12वटा स्कुलले संस्कृत राखेका छन्,
सरकारी स्कुलहरूले हटाइरहेको छ, बोर्डिङले चाहिँ राखेको छ, राम्रै भयो।
बोर्डिङले राखिरहेको छ। अब कारण के, सरकारले सरकारको नीतिअनुसार सरकारी स्कुलले हटाए, तर अहिले के भयो भने पछिल्लो चरणमा अलिकति सरकारी स्कुलको नि स्तरीकरण गर्ने क्रममा चाहिँ अलिकति संस्कृतप्रतिको आकर्षण भइरहेछ। त्यो प्रकारान्तरले भएको छ, भाषा सिधै पढाए त छैन, तर योगासनहरू गराउने, योग विधिहरू सिकाउने। अब चाहिँ पहिला पहिला राष्ट्रिय गीत गान मात्रै गाइन्थ्यो भने अहिले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर बिहान चाहिँ बेलुका पाठ गराउने होइन। परेड खेलाउँदा पनि पहिला संस्कृतका चाहिँ मन्त्रहरू भनेर सरस्वतीका स्तोत्रहरू पाठ गराएर, अब हाम्रा चाहिँ उपनिषदका मन्त्रहरू पढाएर, वेदका मन्त्रहरू पढाएर त्यो गराउने त प्र्याक्टिस प्राय अधिकांशमा अहिले साँच्चै भन्नुहुन्छ भने हल्का भाषामा भन्ने नै फेसनै छ होइन।
ए ल, यो चाहिँ स्वतःस्फूर्त रूपमा भएको भयो।
त्यसका यो त स्वतस्फूर्त छ, यो जनतामा।
अब गर्नै पर्ने चाहिँ के
अब सरकारले कहिलेकाहीँ के हुन्छ भने सरकारले रोके पनि विकास नरोकिने चिज हो क्या। यो संस्कृतलाई के बनाइयो भने सरकारले पनि त्यो भनिदिन खोज्यो। केही हाम्रा आन्दोलनकारीले त गरे गरे, हामीले खै कस्ता आन्दोलनकारी पायौँ। आन्दोलनकारीले त संस्कृति हो केवल बाहुनको हो, यो कुनै जात विशेषको भनेरै प्रमाणित गर्न खोजे। तर कुरा के छ भने आकाशलाई बाहुनको मात्रै भनेर हुन्छ र, हावालाई बाहुनको मात्रै भनेर हुन्छ र, आकाशको सूर्यलाई यो बाहुनको मात्रै भनेर हुन्छ र, किरण सबै कहाँ गइरहेछ, हावा सबैतिर चलिरहेछ, आकाशमा को उपभोग सबैले गरिरहेछ। अब समुद्रलाई चाहिँ बाहुनको मात्रै भनेर भयो र त्यसको उपयोग सबैले।
भनेपछि संस्कृत भाषाको पठन पाठन ब्राह्मणको लागि मात्रै होइन,
बिल्कुल शाश्वत ज्ञान पनि कुनै एउटा जात विशेषको हुन्छ?
तर अहिलेको भाषा त त्यही स्थापित गर्न खोजिएको छ नि।
यो त बनाइए हो, यो त बनाइ।
त्यसैले त बिगारेको।
त्यही कुराको त हामी जयतु संस्कृतमले ऊ जमानामा हामी संस्कृत मात्रै पढ्दैनौँ, आधुनिक विषय पनि पढ्छौँ, समाजलाई परिवर्तित गर्न आधुनिक विषय र संस्कृतको संयोजन गर्नुपर्छ भनेर ऊ बेला आन्दोलन गरे भने हाम्रा अहिले आएर पनि त्यति चेतना नआउनु कतिसम्म हामी पछाडि छौँ भन्नु न। बालकृष्ण शर्माले एउटा नाटकमा भनेको छ क्या, ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा। ज्ञान भने संस्कृत, विज्ञान भने अहिलेको सारा चिज, त्यो कहाँ लगेर जोड्नुपर्छ अरे? कर्ममा जोड्नुपर्छ, हाम्रो जीवन पद्धतिमा जोड्नुपर्छ। तर बुझ्न चाहिँ के पर्छ, ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। यो जुन प्रविधि यताउति बम हामी अहिले बनाएको शक्ति हतियार सारा चिज छ नि, यो सारा चिज के भएर मर्छ? रोएर मर्छ। हामीले पढेको उपनिषद, वेदका मन्त्र, वेदका ऋचा, योग, हामीले गरेका भावातीत ध्यानले हामीलाई कहाँ पुर्याउँछ? हामी मर्दा पनि हाँसेर मर्ने स्थितिमा पुग्छ।
एकदमै राम्रो सँगटुङ्ग अनुभव। हामी समयको अन्त्यमा पनि छौँ। डाक्टर हजुर,
अनि एउटा छोटो मैले हजुरले त्यति भन्दा रोक्नु पर्यो, सरकारले के गरिदियोस् भन्नेमा चाहिँ सरकारले उदारतापूर्ण दृष्टि, सहयोगी दृष्टि मात्रै राख्दै पुग्छ। मेरो त के भनाइ छ भने डाक्टर साहबले अहिले भन्नुभयो वैकल्पिक रूपमा संस्कृत पढ्न कम्तीमा वातावरण मिलाइयोस्। तर यदि कोही तामाङ, अहिले जगमान गुरुङलाई हजुर चिन्नुहुन्छ नि, जगमान गुरुङ गुरुङको छोरा होइन त, उहाँले यो बाहुनको मात्रै भए भए आजको जगमान गुरुङ जगमान गुरुङ हुन्थ्यो। योगी नरहरिनाथ के बाहुनको छोरो हो? स्वामी प्रपन्नाचार्यको नाम हजुरले सुन्नु भएको छ, उहाँ कस्तो मान्छे भएर बित्नुभयो? योगी नरहरिनाथको प्रभाव के रह्यो? एउटा संस्कृत पढ्दा त एउटा गुरुङ पनि त्यस्तो हुँदो रहेछ, राई पनि त्यस्तो हुँदो रहेछ। त्यसो हुनाले यहाँ विश्वकर्मा होला, राई होला या नेवार होला, कोही पनि होला, जो संस्कृत पढेर त्यो विद्या पचाउँछ नि त्यसले नेपाली समाजमा मात्रै होइन, मलाई लाग्छ यो विश्वको वातावरणलाई त्यसले प्रभावित पार्छ।
विश्व बौद्धिक जगतलाई नै त्यसले तरङ्गित बनाउँछ।
त्यसकारण सरकारले
त्यो ऊर्जा र क्षमता त त्यो छ। त्यसो भए यस्तोबाट हाम्रा सामान्य जनता, हरेक जातका जनतालाई किन ठग्ने? हामी त ठगिरहेछौँ।
हजुर सहजीकरण मात्रै गर्दैछ, सरकारले सहजीकरण मात्रै गर्दैछ भन्ने यहाँको अपिल होइन?
कस्तो नमजा गर्दै हुन्छ, गर्दै हुन्छ।
हस् हस्। समयको अन्त्यमा है यहाँको एउटा तपाईँको बारेमा हेरिरहेको थिएँ कि अब लामो समय प्रशासकको रूपमा अर्थमा देखेको होइन, यहाँले चाहिँ वेदव्यासले संस्कृत भाषामा रचना गर्नुभएको चाहिँ 18 पुराणको नेपालीमा अनुवाद गर्नुभयो होइन? यहाँले त्यो 18वटा पुराणको नेपालीमा अनुवाद गर्दा लागेको समय चाहिँ कति भयो? कति समय लगाएर गर्नुभयो?
मलाई चाहिँ नि यो 10 वर्ष पुरा लाग्यो।
10 वर्षसम्म लागेर
10 वर्ष निरन्तर करिब करिब दिनको 9 घन्टा पढ्दाखेरि, पढेर लेख्दाखेरि बस्दाखेरि चाहिँ नि 10 वर्ष लाग्यो।
त्यसको
ठ्याक्कै मैले मेरो वृत्ति सकिएको दिन सुरु गरेको हुँ 71 सालमा, 72, अहिले 81 सालमा मैले त्यो सकेँ, भइसकेँ सबै प्रकाशन।
71 सालमा यहाँ अवकाश प्राप्त गर्नुभयो, सबै प्रकाशन पनि भयो होइन? त्यो नेपाली भाषामा मात्रै छ कि अब अङ्ग्रेजी भाषामा पनि छ?
एउटा शिवपुराण चाहिँ नि अङ्ग्रेजीमा पनि आएको छ मेरा चाहिँ नि, त्यसपछि अरू पुराण चाहिँ नेपालीमा मात्रै छ।
10 वर्ष लगाएर 18वटा पुराणको नेपालीमा अनुवाद गर्दा यसको लागत चाहिँ कति लाग्यो? प्रकाशन, लेखन
अब
कसले बिहोर्दियो यसको चाहिँ?
लागत त अब विभिन्न श्रद्धावानहरूले, पौरस्त्य दर्शनलाई माया गर्नेहरूले गर्नुभयो यो। अब उहाँहरूले कति गर्नुभयो भन्ने कुरो दान दिया कुरो नभन्नु भनेको छ। त्यसले गर्दाखेरि
60 लाखभन्दा बढी खर्च लाग्यो भन्ने मैले सुनेको थिएँ, के हो भनेर तपाईँले त भन्नु भएन।
यसो सरसर्ती हेर्दाखेरि चाहिँ 60 लाख लागेको छ, अझ बढी लागेको छ।
लाग्यो है। यसको अभिष्ट चाहिँ के थियो?
त्यो त सिधा प्रेसलाई दिएको मात्रै खर्च हो, त्योभन्दा अगाडि 60 लाख, त्योभन्दा अगाडि त टाइप गर्ने, कम्प्युटरमा सेटिङ गर्ने, कागजका अरू अरू कुराहरू त त्यो छुट्टै छँदैछ नि।
60 लाख गर्ने। अझ तपाईँको त्यो 10 वर्षको मेहनतको कुरा त्यसलाई पारिश्रमिकमा जोड्दाखेरि त
मेहनतको कुरा त्यो त छोडिदिनुहोस्, त्यतातिर त कुरै नजानुहोस्। त्यसको मेहनतको त मूल्य त अब भोलि समाजले देला। मलाई आशा चाहिँ नि समाजले ती पुराणहरू पढिदिएर आफूलाई एउटा श्रद्धेय बनाओस्। त्याग, उदारता, सहयोग, उदात्तता जुन गुणहरू छन् नि, ती गुणहरू पुराणहरूको माध्यमबाट प्राप्त गरून्। पुराण भने एउटा प्रिय वाक्य हो, त्यो प्रिय वाक्य गुरुवाक्य होइन, पुराण कान्ता वाक्य पनि होइन। पुराण भनेको चाहिँ नि एउटा सुहृद वाक्य भनिन्छ क्या, मित्र वाक्य भनिन्छ। त्यो मित्र वाक्य भने के हो भने जसले मिठोसँग राम्रो काम र नराम्रो काम छुट्याएर भनिदिन्छ, त्यो चाहिँ नि पुराणको काम हो, अर्थात् त्यो मित्र वाक्य हो। त्यो गुरु वाक्य भने चाहिँ नि जसले do and don't do, यो गर यो नगर भन्ने किसिमको आदेशात्मक वाक्य बोल्छ, धर्मम चर धर्म के अरे यस्ता वाक्यहरू चाहिँ नि गुरु वाक्य हुन् भने। अब अरू लालित्यपूर्ण साहित्यका जुन कहीँ कहीँ पढ्दाखेरि हामीलाई खुब आनन्द लाग्छ नि, तिनीहरू चाहिँ नि कान्ता वाक्य भनेर भनिन्छ। यसरी ती वाक्य तीन किसिमका हुन्छन् भनेको छ। पुराणले भनेको चाहिँ नि सुहृद वाक्य हो। त्यो सुहृद वाक्यले सही र असहीलाई स्पष्ट छुट्याइदिन्छ, प्रेमको भाषा बोल्छ। त्यही प्रेमको भाषा बोलेर सबैलाई समाजमा चाहिँ नि राम्रो काममा लाग्नुपर्छ है भन्ने सन्देश नै यो 18 पुराणको सन्देश हो।
हजुर
त परोपकार पुण्याय पापाय परपीडनम भनेर व्यासले 18 पुराणको समीक्षा गर्नुभएको छ लेखिसकेपछि।
हजुर, सबैलाई बुझ्न सजिलो होस् भनेर यहाँले नेपालीमा अनुवाद गर्नुभयो होइन?
यहाँले मैले नेपालीमा चाहिँ नि नेपाली संस्कृत पढ्ने, अब यही हामीले यत्रो विधि चर्चा गऱ्यौँ नि, संस्कृत पढ्ने क्रम घट्दै गएको छ, त्यसले गर्दाखेरि कति मान्छेहरूले चाहिँ पनि पुराण पढ्न पाइनँ भन्नुभयो। अनि वेदका अनुवादहरू पहिले भइसकेका छन्, त्यस कारणले 18 पुराणको अनुवाद मैले कहीँ पनि देखाएको छैन अहिलेसम्म। त्यसमध्येमा भागवतको र शिवपुराणको अनुवाद चाहिँ भएको छ, अरू पुराणहरूको अनुवाद मलाई त्यति थाहा छैन।
हस्
त्यसले गर्दाखेरि ती सबैको होस् भनेर चाहिँ नि मैले त्यो मेहनत गरेँ हुँ।
हस्, समय सकिएको छ। यो जयतु संस्कृतमको सन्दर्भमा हामीले संस्कृत भाषाको महत्त्व र यसको विशेषता के राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भनेर जान्ने र बुझ्ने मौका पायौँ। समय र संवादको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि। मैले सुरुमै भनेको थिएँ नि, यो एक सिटिङमा सकिने कुरा होइन संस्कृतको महिमा महत्ता, किनभने ज्यादै व्यापक कुरा हो।
सकिँदैन।
यो व्यापक कुरालाई चाहिँ हामीले अलिकति कोट्याए जस्तो गरेका छौँ। जयतु संस्कृतम त्यसको निमित्त भएर मात्रै काम गरे हो, सबै कुरो त्यो एउटा संस्थाले गर्न सकिने कुरा पनि होइन। धन्यवाद छ तपाईँले पनि यो टेलिभिजन मार्फत यो अवसर दिनुभयो, संस्कृत जयतु संस्कृत दिवसलाई सन्दर्भ पारेर यो काम गरिदिनु भयो, त्यसको लागि यो टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद।
हामीलाई कुरा राख्ने अवसर दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जयतु संस्कृतमका सन्दर्भमा र संस्कृत भाषाको महत्त्व र यसको आवश्यकता विश्वले कति महसुस गरेको छ भन्ने सन्दर्भमा हामीले संस्कृतका दुई विद्वानबाट जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर मुकुन्द प्रसाद लामिछाने र संस्कृत र अर्थशास्त्रका विज्ञको रूपमा चिनिनुभएका डाक्टर बद्री पोखरेलबाट हामीले यसबारेमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।